यो मनको
लागि कापी कलम आउनेछ, तेरो लागि ड्रेस आउनेछ, तैँले धेरै पढ्नेछस् अनि
छ र चार किल्लाको
भएका सम्पूर्ण परिवर्तनको पक्षमा उभिनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार छ है। म वास्तवमै केही समय अगाडिदेखि अलिकति घर दैलो अथवा जिल्ला स्तरीयका गाउँ स्तरका कार्यक्रमहरूमा त सहभागी भएको थिएँ, मानिसहरूलाई धन्यवाद दिइरहेको थिएँ। म भोट माग्न हिँडेको होइन, म त खासमा धन्यवाद दिन हिँडेको, किनकि हामीले भोट माग्न जरुरी नै छैन। यो चुनावमा आफसे आफ तपाईँहरू जागिरहनु भएको छ, हो कि होइन भन्नुहोस् त? आफसे आफ परिवर्तनको पक्षमा उभिरहनु भएको छ, हामीले केही गर्नै परेको छैन। त्यसैले मैले धन्यवाद दिन केही गाउँहरू डुलेर, कोशी प्रदेशका गाउँहरू डुलेर उतैबाट यहाँ प्रवेश गरेको छु र पहिलोपटक यो यति ठुलो सभामा म उपस्थित भएको छु। र तपाईँहरूलाई केही समय धन्यवादका केही गीतहरू प्रस्तुत गर्नेछु। तयार हो कोशी? यसपालि परिवर्तनको पक्षमा भोट दिन तयार हो? अब के गरौँ होला, गीत गाउने हो? यो मेरो पहिलो सम्बोधन पनि भएको हुनाले अथवा पहिलो स्टेज पनि भएको हुनाले र म राष्ट्रिय स्वतन्त्र पार्टीबाट समानुपातिक उम्मेदवार पनि भएको हुनाले धेरैजनाले चाहिँ केही सम्बोधन गरोस् भन्ने पनि अपेक्षा राख्नु भएको हुनसक्छ। म कुनै पनि राजनीतिक भाषण गर्ने पक्षमा त छैन। यसै पनि हामी लामो लामो राजनीतिक भाषणहरूलाई अन्त्य गरेर अब सिधै काम गर्नुपर्छ, अब सिधै परिवर्तन गर्नुपर्छ, अब सिधै डेलिभरी गर्नुपर्छ, अब हाम्रो लाइफ स्टाइल चेन्ज हुनुपर्छ, हाम्रो जीवनशैली चेन्ज हुनुपर्छ, हाम्रो जीवनमा हाम्रो व्यवस्था अनुसार जसरी परिवर्तन भयो अब अवस्था परिवर्तन हुनुपर्छ भनेर हामी घन्टीमा आबद्ध भएका छौँ। त्यसकारण पनि यो भाषण लामो गर्ने भन्दा पनि म केही गीतहरू तपाईँहरूलाई सुनाउन चाहन्छु। तपाईँहरूलाई धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हाम्रो सभापतिज्यू र वरिष्ठ नेताज्यू आउँदै हुनुहुन्छ, उहाँहरू आउनुभन्दा अगाडि हामी एकैछिन रमाइलो गरौँ। रेडी हो? कहाँबाट सुरु गरौँ भनेदेखि मैले एउटा गीत गाएको थिएँ, देश भन्नु त के रहेछ र चार किल्लाको माटो, त्यही माटो नि उनकै मात्रै जो छन् टाठो बाठो, तिम्रो मायाले मलाई पिर दियो। यो गीत यहाँहरूलाई सुनाउन चाहन्छु र भन्न चाहन्छु, अब यो देश टाठो बाठोको मात्रै रहेन है, अब यो देश हाम्रो पनि रह्यो है। अब यो देश राजनीति गरेर राजनीतिको आडमा आफ्नो गाउँटोलमा आफ्नो घरमा चाहिँ सबै कुराहरू राज्यको स्रोत साधन ल्याइ पुर्याउने तर जनताका निम्ति काम नगर्नेहरूको मात्र रहेन, यो देश हामी सबैको भयो है। अब देशका लागि हामी सबै आबद्ध भएका छौँ। पिर प्ले गरिदिनु होला, एउटा गीत सुनौ, त्यसपछि अलिकति रमाइला गीतहरू पनि गाउँला। एकचोटि सबैले हात माथि गरेर यस्तो गरौँ न प्लिज, यस्तो अलिकति। मलाई थाहा छ तपाईँहरूको जोस एकदमै धेरै छ।
तिम्रो मायाले मलाई पिर दियो।
अब सुन्नुहोस् है, हाम्रो घाँटी अठायो, हामीलाई परदेश पठायो। अभाव अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले हामीलाई परदेश पठायो। ओ तिम्रो मायाले मलाई चिरिदियो, कमलो मुटु कमलो छाती ओइ कमलो चिरिदियो। ओ तिम्रो मायाले मलाई। Thank you, thank you so much. नमस्ते इटहरी। मलाई जानकारी भए अनुसार अझै 15 मिनटमा हाम्रो सभापतिज्यू र वरिष्ठज्यू आउने कार्यक्रम रहेको हुनाले। हेलो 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 चेक। अब चाहिँ म एउटा सानो सानो आफ्नो भावना तपाईँहरू बिचमा सेयर गर्न चाहन्छु र यसपालि म एउटा क्लस्टरबाट, दलित क्लस्टरबाट समानुपातिक उम्मेदवार पनि भएको हुनाले धेरैजनाले चाहिँ एउटा उम्मेदवारको रूपमा तपाईँहरूको सम्बोधन पनि हुनुपर्छ भन्ने खालको आग्रह पनि आएको हुनाले मैले कुनै पनि राजनीतिक सम्बोधन नगरिकन यसमा चाहिँ रासोपाको वाचापत्रमा तपाईँले नम्बर 1 मा जे कुरा लेखिएको छ, रासोपाको वाचापत्र नम्बर 1 मा जे कुरा लेखिएको छ त्यो कुरालाई कार्यान्वयन गर्नको लागि म मेरो नेतृत्वसँग खबरदारी गर्नेछु, समन्वय गर्नेछु। मलाई विश्वास छ कुनै पनि जातीय विभेदको घटनामा राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्वको हस्तक्षेप हुने छैन र कानुन बमोजिम कार्यान्वयन हुनेछ, मलाई विश्वास छ। त्यसकारण पनि म वाचापत्रमा लेखिएको नम्बर 1 को बुँदालाई कार्यान्वयन गर्नको लागि एउटा दलित क्लस्टरको समानुपातिक उम्मेद्वार भएको हिसाबले म संसदमा रहे पनि नरहे पनि निरन्तर खबरदारी गर्ने बाचा यहाँहरूमा आज गर्न चाहन्छु र त्यसमा सधैँ सचेत रहन म मेरो नेतृत्वलाई आग्रह पनि गर्न चाहन्छु। हामीले धेरैवटा मेरो जीवनकालमा मैले 3-4वटा चुनावहरू देख्ने मौका पाएँ, तर त्यो चुनावहरूमा अहिलेको जस्तो माहौल हामीले यसअगाडि कहिले देखेका थियौँ त? देखेका थिएनौँ। मलाई अचम्म लागेको छ। मलाई यो एउटा सानो कविता तपाईँहरूमा सेयर गर्न मन लागेको छ। रवि दाई र बालेनजीलाई मलाई सुनाउन मन लागेको छ। आदरणीय रवि दाई, आदरणीय बालेनजी, यसपालि अचम्मै भएको छ, यसपालि अचम्मै भएको छ। मैले जीवनमा 2-4वटा निर्वाचन देखेको छु, तर अहिलेको जस्तो माहौल कहिल्यै देखेको छैन। यसपालि अचम्मै भएको छ, यसपालि अचम्मै भएको छ। भोट हाल्नको लागि बम्बईबाट बाजुरा आएको छ एउटा बहादुर। भोट हाल्नको लागि चौकीदारी छोडेर बम्बईबाट बाजुरा आएको छ एउटा बहादुर। भोट हाल्ने रहरले आफ्नै छोराछोरीको रहर बिर्सिएको छ रियादबाट हिँडेको एउटा रहनेले। भोट हाल्ने रहरले आफ्नै छोराछोरीको रहर बिर्सेको छ रियादबाट हिँडेको एउटा रहनेले। पुरानै पार्टीमा लागेको भनेर घरभित्र पस्न नदिएपछि पुरानै पार्टीमा बाउ लागेकोले घरभित्र पस्न नदिएपछि साथीको होस्टेलमा सुटकेस बिसाएर अभियानमा हिँडेको छ अस्ट्रेलियाबाट फर्केको बिस्ने। गएको ऋण पनि राम्रोसँग तिरिएको छैन, गएको ऋण पनि राम्रोसँग तिरिएको छैन, तर गएको 6 महिनामै छुट्टी आएको छ जापानबाट रतन भाइ। जीवनमा पहिलो पटक आफ्नो सेठलाई 10 दिनको छुट्टी मागेकी छिन् चुनमाया दिदीले र मनमा नै सोचेकी छिन्, अब मेरो छोरीले कुवेतमा कुचो लाउन नपरोस्। कुवेतबाट आउँदैछिन् चुनमाया दिदी भोट हाल्नको लागि। यसरी बम्बईबाट, यसरी कुवेतबाट, यसरी साउदीबाट, यसरी जापानबाट, यसरी अस्ट्रेलियाबाट फर्किनेहरूले बरु परिवारको लागि मिठाई किन्न बिर्सेका होलान्, तर आफ्नो सुटकेसमा रवि र बालेनको फोटो टाँस्न बिर्सेका छैनन्। र त्यो सुटकेसमा लेखिएको छ भोट फर चेन्ज। यसपालि अचम्मै भएको छ। मैले जीवनमा दुई चारवटा निर्वाचन देखेको छु, तर यस्तो माहौल यस अगाडि कहिल्यै देखेको थिएन। आदरणीय रवि दाई, बालेनजी, तपाईँहरू बाटोमा हिँड्दै गर्दा परबाट एउटा बुढी आमाले लौरो टेकेर मन्टो तन्काई तन्काई तपाईँलाई हेरिरहेकी छिन् र मनमा नै सोचिरहेकी छिन्, अब यिनीहरू आयो भने मेरो दमको दबाई पनि सस्तैमा मेरो नजिकैको हस्पिटलमा आउनेछ। एउटा बुढी आमाले सपना देखेकी छिन्। तपाईँहरू बाटोमा हात हल्लाउँदै हिँड्दै गर्दाखेरि परबाट एउटा बाजेले आफ्नो नातिलाई काँधमा राखेर कुर्कुच्चा उचाली उचाली देखाइरहेका छन्, हेर नाति, ऊ तिनीहरू सरकारमा आए भने तेरो लागि कापी कलम आउनेछ, तेरो लागि ड्रेस आउनेछ, तैँले धेरै पढ्नेछस् अनि यो देश छोडेर जाने छैनस्। एउटा बुढो बाजेले आफ्नो नातिलाई तपाईँहरू बाटोमा हिँड्दै गरेको देखाइरहेका छन्। यसपालि अचम्मै भएको छ, हामी आउँदैछौँ भनेर जब तपाईँहरू आउनुभयो, मेरो भाइले पासपोर्टको फर्म क्यान्सल गरेको छ। यसपालि अचम्मै भएको छ, मेरो साथीले कोरियन भाषाको कक्षा हाँपेको छ। मेरो बहिनीले ब्युटिसियन भएर दुबई जान लागेकी थिए, अब यही देशमा पार्लर खोल्छु भनेर सटल खोल्दै हिँडेकी छ। त्यसकारण यसपालि अचम्मै भएको छ, किनकि लामो निराशापछि आशा जागेको छ अब देश बन्छ भनेर। किनकि कुनै स्टेजमा आफ्नो आमालाई साँची राखेर रवि दाईले भन्नुभएको छ, बालेनले देश बनाउँछ, अब आशा जागेको छ। र आशा लाग्दै लाग्दै पनि हामीलाई विश्वास छ, हामीलाई विश्वास छ रवि र बालेनले बोलेको कुरा झुट हुने छैन। हामीलाई विश्वास छ रवि र बालेनले बोलेको कुरा झुट हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ, तर त्यहाँ गुट उपगुट हुने छैन। हामीलाई विश्वास छ रवि र बालेनले बोलेको कुरा झुट हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ, त्यहाँ गुट उपगुट हुने छैन। बालेनको सरकार हुनेछ, त्यहाँ लुट हुने छैन। हामीलाई विश्वास छ तपाईँहरूले बोलेको कुरा झुट हुने छैन। राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ, त्यहाँ गुट उपगुट हुने छैन। बालेनको सरकार हुनेछ, त्यहाँ लुट हुने छैन। यदि पहिला जस्तै झुट गुट र लुट भयो भने भगवान कसम यसपालि कसैलाई छुट हुने छैन। त्यसैले यो एक पटकको लागि म घन्टी हो, तपाईँहरू घन्टी हो, हामी सबै घन्टी हो, हो कि होइन भन्नुहोस् त? त्यसैले यो एक पटकको लागि हामी सबै घन्टी बजाउन आग्रह गर्दै होइन हो। देखेर नि किन हो हिँड्ने, देश बनाउने मान्छेलाई नचिन्ने, घन्टी किनिने, घन्टी किनिने, देखेर नि नदेखिने, देश बनाउने मान्छेलाई नचिन्ने, घन्टी किनिने, घन्टी किनिने, घन्टी किनिने, नाच किनिने, नाच किनिने, घन्टी किनिने, घन्टी किनिने, नाच किनिने, नाच किनिने, नाच किनिने, नाच किनिने। ल हाम्रो अतिथिहरू पनि उम्मेदवारहरू पनि नाच्न मिल्छ है, तपाईँहरू पनि नाच्न मिल्छ। देश मन पनि प्योर हो, अब हाम्रो देश बन्छ सियोर हो। मन पनि प्योर हो, अब हाम्रो देश बन्छ सियोर हो। लागेको छ सबैलाई आशा, हाम्रो आशा नहोस् है निराशा। लागेको छ सबैलाई आशा, हाम्रो आशा नहोस् है निराशा। के छ हो खबर? Thank you, thank you so much. भयो? सुनेन सुनेन, आयो तेरो सर हो। अब यो चाहिँ कसलाई भनेको हो भने भ्रष्टाचारलाई भनेको हो, कुशासनलाई भनेको हो है त। आयो तेरो सर हो। ट्र्याक रिलिज गरिदिनु होला, ब्याटल रिलिज। रवि दाई एन्ड बालेनजी, एकचोटि जोरदार ताली। आयो तेरो सर हो। To battle to. आमा बुवा दाजुभाइ अङ्कल अनि आन्टी, खै त वावा? आमा बुवा दाजुभाइ अङ्कल अनि आन्टी, यसपालि सबले बजाउने हो, भेटियो हाम्रो घन्टी। आमा बुवा दाजुभाइ अङ्कल अनि आन्टी, यसपालि सबले बजाउने हो, भेट भयो हाम्रो घन्टी। आयो तेरो सर, एभ्रिबडी, आयो तेरो sir. Everybody. Thank you, thank you so much. यहाँहरू धेरै बेर पर्खिसक्नु भएको छ। बालेनजी परिवर्तनको पक्षमा हो कि होइन?